घुमेर।
अनि किन जानु भएको थियो नि दाजु?
त्यसै अब त्यसो बेसीतिर खेतीतिर।
खेती। नुम आम्राङ सोलाखानी सडक खण्डमा छौँ अहिले। यस्तो धेरै पानीले पहिरोले क्षति गरेको रहेछ। अब गाउँपालिकाले यो बाटोहरू निर्माण छिटो। म छेउमै जान्छु यता। ल।
मेरो माछा पोखरी बङ्गुर फर्म।
हाम्रो पप्पा चाहिँ पहिला चाहिँ शिक्षक पेसामा आबद्ध हुनुहुन्थ्यो। शिक्षक पेसा छोडिसकेपछि चाहिँ उहाँ कृषिमा लाग्नु भएको छ। ड्रागन फल पनि रहेछ होइन त? ए
अनि त्यसले गर्दा छोडेको।
भाले चाहिँ पाल्नु भएको छैन?
भालेको बारी अनिलको।
अनि कसरी ल्याउनु नि यहाँ?
ए पानी गएपछि त्यो मान्छेहरूलाई ठिकै हुँदो रहेछ।
अनि मामा आरामै हुनुहुन्छ?
आरामै छ।
कति वर्ष पुग्नुभयो मामा तपाईँ आज अहिले?
अहिले त आज एक दिन हुँदैछ। कति भयो त 80 पुगिसक्यो।
80 वर्ष पुग्नुभयो?
अब अलिक।
ल हेलो साथीहरू नमस्ते। म चाहिँ यतिखेर मकालु गाउँपालिका 5 नुमको आम्राङ भन्ने ठाउँमा छु। अनि तपाईँहरू यहाँ देखिराख्नु भएको छ है, आम्राङमा आज आइपुग्यो। आइपुगेर आम्राङमा चाहिँ आज चाहिँ पुरा तुवालो लागिरहेछ। अनि यो हाम्रो भलमान बुवाको घर हो। यतापट्टि एउटा राम्रो घर छ, यो हाम्रो कमल दाईहरूको हो। अनि म यतातिर क्यामेरा फर्काउँछु है। यहाँ बन्द रहेछ, कामतिर सायद असारमा कामतिर जानुभएको होला। ओ अङ्कल। अनि यसरी गाउँघर यस्तै हो है, गाउँघर यस्तै हुन्छ साथीहरू। सहर बजारमा बस्ने साथीहरूले गाउँघर हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई फलो गर्नुहोला। यहाँ चाहिँ हाम्रो दिल्ली भाइको घर छ, अनि यहाँनिर हाम्रो अर्को भाइको घर छ है। यसरी टनेल सनेल लागेको रहेछ, टनेलभित्र के रोपेको छ थाहा छैन होइन। अनि यो चाहिँ हाम्रो दिल्ली भाइको घर हो। पानी पर्न थालिसक्यो, पानीले डिस्टर्ब गर्छ जस्तो छ। ल हेलो, के छ घरबेटी बाहिरको खबर? खै बुवा, बुवा खै? यो चाहिँ हाम्रो, तिम्रो नाम के हो? आशुतोष। यो चाहिँ आशुतोषको घर। ए माथि बरन्डामा फुलहरू रोपिएको छ। तिम्रो घर होइन? अनि कसको घर हो यो चाहिँ? होइन है, होइन। यस्तो छ। ल यो चाहिँ त्यतिकै खिचेको है बहिनी, गाउँको खिचेको नि हौ। तिमी पो छौ यहाँ त? अनि यहाँ कहाँ गयो त यो घरको मान्छेहरू चाहिँ सबै? अनि दिल्ली चाहिँ कोसँग बस्छ त? ए ल लु यहाँ त दुर्गा कि के अरे तिम्रो नाम? दुर्गा पो रहेछ कि के पो हो? ल यहाँ त अहिले अर्कै बस्नु हुँदो रहेछ। ए उनीहरू चाहिँ पुरै काठमाडौँ। ल ल साथी हो, अब चाहिँ म फेरि भिडियो कन्टिन्यू गर्दैछु होइन। यो बाख्रा खोर रहेछ यता। यो चाहिँ हाम्रो विकास भतिजको घर हो। म यतैपट्टिबाट जानु पर्यो हेर्दै हेर्दै। ए हेलो, यतातिर जाँडसाँड पकाउने चारो पकाउने रहेछ। अनि यता यस्तो छ। घरबेटी आमैहरू को को हुनुहुन्छ हौ यता? ए हाम्रो भाउजू कता बोल्नुहुन्छ हौ भिडियो खिच्नु भने? खोइ दाजु चाहिँ
दाजु खै पन्ध्रतिर जानुभएको आरामै।
आरामै हुनुहुन्छ? देखिँदै देखिएन हौ।
देखेँ त मलाई।
ए ल के गर्दै हुनुहुन्छ नि?
के गर्नु, खाना पकाउँदैछ।
खाइसक्नु भएकै छैन?
छैन, धान त हाम्रो रोप्दैन भाइ।
अनि धान सान रोपिसक्नु भयो? ए रोप्नुहुन्न? ए अनि सबैजना सन्चै हुनुहुन्छ नि?
सन्चै।
ल हाम्रो उहाँ भनेको चाहिँ हाम्रो विकास भतिजको आमा। म भिडियो खिच्दै हिँडेको क्या यो गाउँको।
ए किन होला भाइ?
पल्लो पल्लो आम्राङ गएको, त्यहाँ डिसोम मिलाइदिन गएको।
होला ए
अनि यसरी कटेराहरू खरले छाएको देखाइसकेँ नि।
देख्यो त मलाई हो र।
यहाँ अघि यो बत्ती बल्यो नि त।
ए ए
ल कहाँ छन् यी जोडीहरू चाहिँ अहिले? बुहारी पनि आयो भनेको होइन अस्ति?
अँ, उनीहरूको घरमै छ।
कहाँ गयो?
पर।
यो पर बनाएको नि?
अँ
ए अब फेरि घर सर्यो होइन त?
अँ, यो बर्खा चाहिँ यहीँ बस भनेको।
ए ल ल गएँ ल अब।
ल ल भाइ।
म ओ दाजु नमस्ते,
के चिया खाने?
ओ मेरो
के छ हाम्रो दाजु खबर?
होइन किन
होइन सुन्तला फल्न थाल्यो कि के हो?
खै यो ढाँचा पारेको होला हौ। प्रकाश सर आउनु भएको छ त हौ।
ल हाम्रो दाजुको हेर्नु कति मजाले डुँड झुन्डाउनु भएको।
नमस्कार। किन
कतिवटामा छ दाजु? सबैमा छ?
छैन त्यो एउटा अरू त साथ। ओइ अनि यस्तो झरीमा किन आउनु भएको
म डिसो मिलाउन गएको उता पर नै मूलगाउँ मुकुन्द काकाकोमा।
गाउँमा?
ल बस्नुहोस् ल, नमस्ते। गएँ यहाँ यसो गाउँघरको पनि भिडियो बनाऊ भनेर नि।
होइन नमस्कार नमस्कार।
ल सुन्तला हुन्छ है यता?
अलिअलि त हुन्थ्यो तर के गर्नु त, कहिले कहिले शीतले खाइदिन्छ।
हो होइन, मौरी चाहिँ राम्रो हुन्छ जस्तो छ। मौरी अलि व्यवस्थित तरिकाले खेती गर्नुपर्छ।
खोइ अलि राम्रो तरिकाले खेती गऱ्यो भने खतमै हुन्छ।
ल आऊ तिम्रो नि भिडियो खिचिदिन्छु। ल अब चाहिँ म यो गुरुङ गाउँतिरबाट पनि बाटो लागिसकेँ। यतातिर चाहिँ त्यति राम्रो चाहिँ हुँदैन यो सुन्तलाकोपट्टि। यसरी मर्छ, यसरी सुन्तला मऱ्यो भने चाहिँ तल जरा कोटाएर काट्नुपर्छ अरे, अनि फेरि हरियो हुन्छ अरे क्या। अनि नास्पतिहरू पनि अम्बकहरू यसरी छ है, यस्तो राम्रो छ है। ओ नमस्ते दाजु, कहाँ पुगेर आउनुभयो?
नमस्ते नमस्ते। तल बेसीतिर घुमेर
अनि किन जानुभएको थियो नि दाजु?
त्यसै अब त्यसो बेसीतिर खेतीतिर
खेती। अनि हँसिया पनि बोक्नु भएछ, किन बोक्नुभयो?
यो यसो फाडफुड गर्नु, बाटो बाटो फाडफुड आरामै भन्नु पऱ्यो अहिलेसम्म चाहिँ।
बाटो फाँड्दै हिँड्नु भएको? अनि आराम हुनुहुन्छ नि? ए तपाईँको घरमा निस्किएँ अहिले म।
ए ल खाजाको थिएन होला।
ए तपाईँ हुनुहुन्न रहेछ। ल अब दाजुभाइ हात त मिलाउ नि त। ल
ल ल ल ल ल ल।
ल अनि के छ गाउँको खबर?
गाउँको एकदम ठिकठाकै छ, अलि भोलबाडी गयो।
ए जाऊ जाऊ ल, तिमीलाई पनि भिडियो खिचिदिउँ भनेको लजाएको लजाएकै छिन्थ्यो पर है। ल ल यसरी अम्लिसो खेती पनि रहेछ।
ल ल ल।
यो बाटो चाहिँ के योजनाले बनाएको दाजु?
यो
स्वरोजगारले हो?
होइन के भनौँ, यो जति यो के अरे वनसम्मको।
समूहले बनाएको? ए ए ल बाटो बनाइएको रहेछ, तर त्यति राम्रो चाहिँ बनाइएको रहन्छ। समूहले बनाउँदाखेरि त ठिकै हो, तर पैसामै बनाएको भने चाहिँ त्यति राम्रो चाहिँ बनेको छैन है यो। ल यो चाहिँ हाम्रो गीता आमा बडी आमाको घर, तर यो बोट बिरुवाले अलिक छेल्दो रहेछ है। अब फेरि मेरो भिडियो सुरु भयो है। यो चाहिँ हाम्रो चाहिँ प्रसाद भाइको घर हो। अब म जानुपर्ने चाहिँ त्यो पारी हो, कुहिरोले छोपेकोमा होइन। आज चाहिँ मेरो विशेष डिस होम मिलाउनु पर्ने काम हो, पारी जानुपर्ने, निकै बेर लाग्छ। यहाँनिर गाउँमा आएर निकै बेर बसियो होइन। घरपेटी आमाहरू। ल प्रसाद भाइको घर हो, अनि हाँसहरू रहेछ भाइको घरमा होइन। अब यसरी उहाँहरूले चाहिँ बुद्धिस्ट भएको हुनाले यसरी ध्वजाहरू टाङ्नु भएको छ। अब म जाने चाहिँ यता उँधो हो होइन, यसरी उँधो उँधो गएर ऊ त्यो पर देखिएको त्यहाँनिर यो रोड हो, यो देखिएको यो रोडदेखि उता उता त्यो पारी जानुपर्छ क्या म चाहिँ। ल साथीहरू, अहिले चाहिँ म तपाईँहरूले अगाडि नै थाहा पाइसक्नुभयो, म चाहिँ अहिले मकालु गाउँपालिका वडा नम्बर 5 मूलगाउँ, आम्राङको मूलगाउँ भन्नेतिर लाग्दैछु होइन। लाग्दाखेरि चाहिँ यहाँनिर चाहिँ अहिले विशाल पहिरो गएको रहेछ बाटोमा। अहिले चाहिँ म आम्राङको गुरुङ गाउँदेखि मूलगाउँ तर्ने बेलामा यो बिचमा त्यसरी धेरै ठुलो पहिरो गएर चाहिँ मोटर बाटोलाई प्लस यहाँको जल जमिन सबैलाई ठुलो क्षति पुऱ्याएको रहेछ। यतातिर अलैँची बारीहरू थियो, त्यो पनि सत्यानाश लगेको रहेछ होइन। यो यसपालिको पानीले हामी सबैलाई, हामी सङ्खुवासभावासीलाई धेरै ठुलो क्षति पुऱ्याएको छ। त्यसमध्ये पनि मकालु गाउँपालिका, भोटखोला गाउँपालिकालाई चाहिँ अत्याधिक वर्षाले चाहिँ क्षति पुऱ्याएको यहाँलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ यहाँनिर अहिले यो खोला भएको ठाउँमा चाहिँ, यो पहिरो भएको ठाउँमा चाहिँ मोटर बाटो थियो क्या, गाडीको बाटो थियो। अब फेरि गाडीको बाटो निकाल्नको लागि ठुलै बजेट आवश्यकता पर्ने देखिएको छ। निकै माथिदेखि यसरी आएको रहेछ यो होइन, ठुल्ठुलो। अनि यता पनि निकै तल अरू नैसम्म पुगेको रहेछ है साथी हो यो। ल साथीहरू, यो पहिरोले गर्दाखेरि हाम्रो विद्युत प्रसारण लाइन पनि यसरी चुटिएर क्षतविक्षत भएको रहेछ। यो चाहिँ क्षतविक्षत भएको बिजुलीको बारे चाहिँ स्थानीय सरकार तथा सम्बन्धित निकायसँग छलफल गरेर छिटोभन्दा छिटो यो विद्युतलाई यथाशीघ्र सञ्चालनमा सहयोग गरिदिनु होला। वाओ, झन् यता त झन् ठुलो रहेछ है, लु यस्तो डेन्जर रहेछ है पहिरो, यसरी पहिरो गएको, पहिरै पहिरो पो रहेछ त यता त, यत्रो ठुल्ठुलो पहिरो गएको यहाँ एक एकछिनमा आम्मामा मानिसहरूको धेरै ठुल्ठुलो क्षति गरेको रहेछ है साथी। यस्तो अब यहाँनिर मोटर बाटो थियो, यहाँबाट सिधा मोटर बाटो थियो, यस्तो मोटर बाटो थियो होइन, यस्तो घुमाएर यहाँदेखि यस्तो थियो। अब हेर्नु त कस्तो विडम्बना, कस्तो दुर्दशा हो त यो। हामी चाहिँ यो नुम आम्राङ सोलाखानी सडक खण्डमा छौँ अहिले। यस्तो धेरै पानीले पहिरोले क्षति गरेको रहेछ। अब गाउँपालिकाले यो बाटोहरू निर्माण छिटो गरिदिनु पर्यो भन्नु पनि गाउँपालिकासँग पनि यत्रो धेरै धेरै त्यस्तो क्षति भएको बाटोहरूको निर्माण गर्नलाई त्यत्रो सम्पत्ति नहोला, त्यही पनि सम्बन्धित निकायहरूतिर हात फैलाएर भए पनि यो बाटो बनिन आवश्यक चाहिँ देखिरहेको छु। हेर्नुहोस् यहाँ चाहिँ अब साँच्चै भन्यो भने 150 मिटर जति दूरी भएको, पल्लो छेउ पल्लो छेउ दूरी भएको, चौडाइ भएको पहिरो भएछ यो। म चाहिँ नुम बजारमा बसिरहेको थिएँ होइन, नुम बजारमा बस्दाखेरि त यो क्षतिहरू केही देखिँदैन थियो, तर अहिले मैले यतातिर देख्दाखेरि चाहिँ एकदम हामी कति अभागी रहेछौँ, यस्तो पहिरो जाने ठाउँतिर बास बस्नुपर्ने भन्ने मलाई महसुस भयो। बिजुली बत्ती पनि सबै चुट्टिएर धुजा धुजा भएको यहाँ मैले देखेँ। उता त रुखतिर त्यतिकै अल्झिरहेको छ केही तारहरू। अब यो धेरै दुःखदायी कुरा हो। यो बिजुली कहिले अब बन्ने, यो यति चुँडिएको कारणले पल्लो गाउँको एउटा सिँगै गाउँलेहरू अन्धकारमा बस्नु परेको छ। विद्युत कार्यालयले पक्कै पनि बिल त महिनै पछि उठाउँदै होला, यो ध्यान दिएर भए पनि बिल काटिन रोकिनुपर्छ र यस भग्नावशेष बिजुलीलाई छिटोभन्दा छिटो आएर यसलाई निर्माण गर्नु पर्यो। ल फेरि यता पहिरो भन्ने त कति धेरै रहेछ आमामा, यता पनि रहेछ अर्को पहिरो। ल हेर्नु साथीहरू, एकछिन एकछिनमा पहिरो क्या, तर यो त पहिरो भए पनि फेरि कति राम्रो नुहाउ नुहाउ खालको पो लाग्यो हो मलाई त, साँगा रहेछ राम्रो। लु अझ म नुम बजारदेखि यता बाटो लागिसक्दाखेरि अहिलेसम्मको तुलनात्मक हिसाबले हेर्दाखेरि लगभग माथिबाट खोल्सी पहिरो आएको लगभग चाहिँ 20वटा भइसक्यो, 20वटा। ल हेर्नुहोस् यसरी त्यहाँ त छाँगा पनि भएछ हो, लु छाँगा पनि रहेछ। अब यतापट्टि फेरि हाम्रो टुङ्गुवा खोला छ, त्यसमा नि गएको होला क्या, मेन खोला चाहिँ यता छ। म एकछिनमा देखाउँछु है त। ल साथीहरू, अब यहाँ तपाईँहरूले हेर्नुहुने खोला भनेको चाहिँ टुङ्गुवा खोला भन्छ होइन। यहाँनिर चाहिँ होम पाइप लगाइएको थियो यो बाटोको लागि, तर अहिले यहाँ चाहिँ ठुलै पहिरो चाहिँ गइहालेको चाहिँ रहेनछ, तर होम पाइप चाहिँ बिग्रिएछ यसरी, यस्तो तरिकाले बिग्रिएछ होम पाइप चाहिँ। यो खोलामा चाहिँ माछा पनि पाइन्छ क्या, टन्नै माछा पनि पाइन्छ साथीहरू, तर माछाहरू पनि भलबाढीले गर्दा सबै मऱ्यो होला, अब नपाउन पनि सक्छ। अब दुःखको कुरो यस्तो भएछ होइन, यहाँबाट हिँड्न पनि मलाई त डर डर लाग्यो, त्यो पक्क भाँच्यो भने भन्ने डर लाग्यो। यसरी यसरी गएको छ है खोला चाहिँ। म चाहिँ उभैबाट जान्छु, किनभने यो भाँचिएर लड्ने सम्भावना चाहिँ कच्चा छ कि त्यस्तो छ होइन, म चाहिँ यतै जान्छु अब। यो चाहिँ टुङ्गुवा खोला हो साथी हो। अब यो पनि पहिरै गएको भन्नुपर्छ है, त्यस्तो धेरै ठुलो बाढीले भत्काएको छ, ओह्रासम्म आएको छ। म फेरि अगाडिको पहिरो देखाउँछु। ल फाइनली साथीहरू, अब म चाहिँ आम्राङको मूल गाउँ आइसकेँ होइन। आम्राङको मूल गाउँ आइपुग्नु साथै यहाँ एउटा चौतारी छ। अब यहाँ यो मोटर बाटो हो, यो अगाडिको मोटर बाटो हो।
म चाहिँ यताबाट आएको होइन। अब यता जाँदाखेरि चाहिँ यो चाहिँ सोलाखानी भन्ने ठाउँतिर पुग्छ होइन, जहाँ चाहिँ मगरहरूको घना बस्ती छ र राईहरू पनि अलिक घर हुनुहुन्छ। यो चौतारी भनेको चाहिँ मेरो प्रिय भाइ चाहिँ बुद्धिमान राईको हो। उहाँको फोटो यहाँ छ। उहाँ चाहिँ यही नजिकै यो पर भिरमा चाहिँ दुर्घटना भएर मृत्यु हुनुभएको थियो। र अब म तपाईँहरूलाई यो मूल गाउँको पनि अब यसरी देखिराख्नु भएको छ, मकैहरू पोली खाने बेला भएको रहेछ। अनि सबै खेतबारीहरू त्यसरी बाँझो छ, तपाईँहरू देख्न सक्नुहुन्छ बाँझो खेतबारी, किनभने हिजोआज मानिसहरूले खेती गर्न छाडिसके। खेती गरेर खानुभन्दा किनेर खानु चाहिँ सस्तो पर्न थालिसक्यो। त्यसैले मान्छेहरू खेती गर्न छोडिसके। त्यही भएर हेर्नु सबै बाँझो बसेको छ क्या त्यतातिर एक दुईवटा खेत मात्रै। अब म पुग्दैछु। अब एकैछिनमा चाहिँ म आम्राङको मूल गाउँको बस्ती देखाउन चाहन्छु। ल है साथीहरू, अब मानिसहरूले खेती गर्न छाडिसके। त्यो परपट्टि देखिएको जङ्गल देखिएको जति सबै एकदम विशाल विशाल खेतहरू हो क्या। यहीँनिर कोठेबारको खेत पनि यसपाल बाँझो बसेछ अनि देखिराख्नु भएको छ। अहिले अलैँची पनि सबै मरेको छ। अहिले चाहिँ म मकालु गाउँपालिकाको वडा नम्बर 5 आम्राङको मूल गाउँ भन्नेमा छु। र अहिले चाहिँ तपाईँले देखिराख्नु भएको छ गाउँमा यस्तो छ, मकै पोली खाने बेला भएको छ, अलैँची चाहिँ गोड्ने बेला भएको छ र विशाल पातल छ, तपाईँले देखिराख्नु भएको छ है। अनि यो चाहिँ एकदमै मूल गाउँ हो, एकदमै राम्रो गाउँ छ, मान्छेहरू मिलेर बसेको इमान्दार मान्छेहरू हुनुहुन्छ यहाँनिर। तपाईँहरू पनि घुम्न आउनु होला, एकदमै राम्रो छ एकदम गाउँले वातावरण। यहाँनिर चाहिँ सुन्तला, केरा, कागती लगायतका कुराहरू पनि यहाँनिर हुन्छ। दानाहरू पनि तपाईँले देखिराख्नु भएको छ, दानाहरू पनि फल्छ यहाँनिर। हस् त, फेरि भेटौँला है। यहाँ देखिराख्नु भएको यो ठाउँ भनेको चाहिँ एकदमै मकालु गाउँपालिकाको महत्त्वपूर्ण र पुरानो गाउँ हो, होइन? होइन काका, यो
मूल गाउँ, पुरानो मूल गाउँ हो,
मूल गाउँ। अनि मूल गाउँमा हुनुहुन्छ हाम्रो मूल व्यक्ति चाहिँ हाम्रो मुकुन्द प्रसाद राई। अरू धेरैवटा घरहरू चाहिँ बन्द भइसक्यो। यो परको घरमा त अहिले छैन होइन त मूल, त्यही पनि मान्छेहरू त बस्नुहुन्छ।
मान्छे छैन। अम्बरबहादुर लेखाको घर हो,
त्यो घर चाहिँ अमरबहादुर राईको हो। यो वल्लो चाहिँ कसको काका? त्यहाँदेखि पल्लो ठुलोदेखि वल्लो मतान।
पल्लो मतान हो,
अनि यो चाहिँ हाम्रै काकाको मतान। त्यहाँदेखि पर देखिएको त्यो दानाको फेदको यो भनेको चाहिँ हाम्रो काका ए पप्पाको होइन त, मनबहादुर पप्पाको।
मनबहादुर
माथिल्लो कसको हो?
माथिल्लो विमल
विमनको हो। र यो हाम्रो माथि चाहिँ चुलम्बा को। र अहिले चाहिँ म ठ्याक्कै हाम्रो काकाको घरको धुरीमा छु, यो डिस होम मिलाउन आएको। अनि यतापट्टि चाहिँ हाम्रो यता धनबहादुर हो, रामबहादुर।
रामबहादुर गाउँ
ल यता चाहिँ हाम्रो पप्पामा रामबहादुर राईको घर हो र त्यहाँ ठुलो बरको रुख छ। अनि यो तल हाम्रो एकजना उतै हङकङमा खस्नुभएको काका हुनुहुन्थ्यो, भविन राई, उहाँको पार्थिव शरीर राखिएको ठाउँ है त्यो चाहिँ। र साथीहरू त्यो पारी देखिएको गाउँ भनेको चाहिँ वालुङ हो। र आज मिति 2081 साल असार महिनाको 28 गते शुक्रबारको दिन म चाहिँ आम्राङ भन्ने ठाउँमा छु। र साथीहरू एउटा कुरो जानकारी के हो भने तपाईँको घरमा पनि डिस होमको समस्या पर्यो भने सम्झनुहोस्, प्रकाश राईलाई सम्झनुहोस् है। म फोन नम्बर राखिदिन्छु यहाँनिर। ल यो पारिपट्टि भनेको चाहिँ सोलाखानी पर्छ है, यता चाहिँ सोलाखानी पर्छ है फेरि। ल साथीहरू अब म चाहिँ अहिले पल्लो आम्राङबाट पनि मूल गाउँबाट पनि फर्केर चाहिँ अहिले यहाँ तल आइसकेँ होइन। यो चाहिँ हाम्रो चक्रबहादुर राईको घर हो, हाम्रो दाजु बिजुवाको घर। यो चाहिँ सुन्तला दानाहरू छ यहाँनिर होइन। अब मैले जानुपर्ने चाहिँ यो रातो रातो देखिएको टिन घरमा हो, त्यहाँ पनि मैले डिस होम बनाउनु पर्नेछ, डिस होमलाई मर्मत गर्नुपर्नेछ। अब म त्यहीँ गएर देखाउँछु है त। बाटो चाहिँ यस्तै छ, यो पुरानो ढुङ्गा छापेर बनाइएको बाटो, छक्रक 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 खालको। अनि यो ठाउँमा चाहिँ जाँदाखेरि चाहिँ यो ठाउँमा है पुरा यो मकैहरू लगाइरहनु भन्दा चाहिँ यो ठाउँमा सुन्तलाहरू लाएर स्याहार गर्दाखेरि चाहिँ सुन्तला चाहिँ अत्यन्तै हुने ठाउँ हो। र अब म पुग्न आँटिगएँ, यस्तो छ ठाउँ। ल म चाहिँ यही घरमा हो, हाम्रो एबाको घर हो यो चाहिँ।
यहाँनिर चाहिँ मैले डिसो मिलाउनु छ। यहाँनिर चाहिँ एबाको कुखुरा खोर जस्तो रहेछ। अनि मान्छे पो छैन क्या हो, यहाँ त थुनिएको रहेछ त। ल, बडा दसैँको शुभकामना लेखेको रहेछ। यसरी यहाँ ठुलो खुकुरी छ। अनि हाम्रो एबा यता हुनुहुँदो रहेछ। सुटुक्कै खिच्छु यता एबाको म के गर्दैछ सुटुक्कै पर हो, घाँस राख्दै रहेछ क्या घाँस। एबाको यता छ, यता देखेकै छैन बुढा मान्छेले, अलि राम्रो कान सुन्दैन क्या। म छेउमै जान्छु यता। देखेन है बुढाले, देखेन है, देखेन है। यहाँ बाख्रा खोर रहेछ, यसरी यहाँ पानी आउँदो रहेछ, यस्तो रहेछ है। ल यस्तो छ ल। यता कहाँ आउँदैछ हेरौँ है।
को हो फेरि?
के छ एबा? लु आएको आज चाहिँ बुढा मान्छे साह्रो रिसायो होला भनेर। लु के छ खबर एबाको? सन्चै छ?
खै अहिलेसम्म उनी भगवान्को कृपा र भाइ भतिजाहरूको आशीर्वाद, इष्टमित्रको आशीर्वादले सन्चै छ भने।
कति वर्ष पुग्नुभयो अहिले?
अहिले 79मा हिँड्दैछ।
79 वर्ष। ए ए
अब 8-9 महिना फागुनदेखि उता चाहिँ 80मा लाग्छ है। अब आउँदो फागुनदेखि।
ए औ ल एबाको यहाँ रहेछ। ओछ्यान चाहिँ यही हो, सुत्ने यही हो?
अब म त यतै सुत्छु, यतै त
ए ल खुल्ला। टिभी चाहिँ कहाँ छ त?
टिभी त्यता
लु मिलाइहाल्नुपर्छ अब टिभी।
त्यो छाता बिग्रेको ल।
अँ लु लु हिँड्नु हिँड्नु।
ल
ल के पकाएछ त एबाले? तरकारी पकाएछ। ए अघि भन्यो माथि बुहारीले।
भन्यो
ए लु जाउँ।
भनेर अनि नातिले बिहान ऊ चाहिँ डुल्नु गयो उँधो, आज कतै नजानु अरे, पुरो दाजु आउँछ अरे, ऊ कहाँ कहाँ आउँछ अरे,
ए लु लु हिँड्नु। अब एबा
कालिम्पोङमा गएको छु भन्थ्यो हो।
अँ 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 अनि एबाको चाहिँ यहाँ रहेछ दाउरा रहेछ, यहाँ चुला
त्यो चार प्रकार।
ढलान गर्नलाई गरेको रहेछ। तैँले पनि आज मलाई 1 घन्टा भइसक्यो पछ्याएको, किन पछ्याएको हो चिन्नु नजान्नु। ल साथीहरू, अब म एबाको घर छोडेर पनि अगाडि लागिसकेँ। यतातिर चाहिँ सबै बाटोहरू को झ्यासझुस उखालिएको रहेछ, जुका हुँदैन रहेछ। यो चाहिँ हाम्रो मनोज भाइको घर हो र मनोज भाइको घरमा चाहिँ यस्तो प्यारो प्यारे बोके टिमुर पनि रहेछ। बोके टिमुर के भन्छ, बोके टिमुर अनि सुन्तलाहरू देखियो। म यतै घरतिरबाट जान्छु। ल लु लु, हेलो, नमस्ते नमस्ते। ल यति सानैमा आँप फलिसकेछ यहाँनिर हाम्रो कोपिला बहिनीकोमा। अनि हाम्रो मामा पनि आज हँसिलो गरेर बसिराख्नु भएको रहेछ है।
अनि रुनु त भएन पानी पहिल्यै भएको रुइसकेर।
अनि यहाँनिर मकैको दाइँ हुँदै रहेछ।
यहाँदेखिको हामी त यहाँ पानीमा सिरानीहरू बेच्नु भनेर कोही सिलाउँदैछौँ, कोही राख्दैछौँ।
के छ तपाईँको खबर भन्नुहोस् त?
त्यस्तै हो, त्यस्तै हो।
हाम्रो मनोज भाइको छोरो यता।
अनि उसको भन्नु र अब उसकै त हो नि,
अनि मामा आरामै हुनुहुन्छ?
आरामै छौँ।
कति वर्ष पुग्नुभयो मामा तपाईँ आज अहिले?
अहिले त आज एक दिन हुँदैछ।
त्यो 80 पुगिसक्यो।
80 वर्ष पुग्नुभयो?
अब अलिक बाँकी छ।
कति सालको तपाईँ?
5 साल
5 साले? ए
पुग्यो नि हौ, दिन गन्तीले त 80।
ए
साउन संक्रान्तिको दिनको राखेको दिनको र आवासिन कहिले मर्छ र?
ए साउने सङ्क्रान्तिमा जन्मिनु भएको। अब बर्थडे पो आउँदै रहेछ।
राखेको दिनको कोनि अनि काटिदिन्छ नि,
ए लु, तपाईँलाई अगाडि नै जन्मदिनको शुभकामना है तपाईँलाई। अब 2 दिन त छ, अब आउनु भ्याइँदैन, के गर्नु।
भ्याउँदैन। आजै पो खाइहाल्नु त, अब के दिनु र दिनु
यता हेर त कोपिला, लु के छ खबर भन नि त लु।
यहाँ म त कपडा सिलाएको।
आज आम्राङको भिडियो बन्दैछ कि देब्रे हात हो।
देवीले त अनि खाने।
ल
आज कता छ नि हिँड्यो त त्यस्तो।
यो कलमी ल्याएको यो त्यही त हो, तर साह्रै सेपमा परेछ नि त हो।
सुन्तलाले छोपेरै सकिसक्यो पर
त्यसलाई अझै कलमी गरेर अर्को ठाउँ सार्दा हुन्छ। ए यता यहाँ यता चाहिँ सुन्तला मजाले हुन्छ अलि माथिभन्दा, माथि चाहिँ होइन।
आसिन
यता त टन्नै सुन्तला खेती गर्दा हुन्छ। दाना चाहिँ फल्यो कि फलेन?
छोडी के गर्नु र त्यो पैसा फल्दैन त अनि बाह्र।
मनोज भाइ कता गए? बाली पूजा बस्नु है तपाईँहरू। अब यहाँ पारस बाउकोमा जानुपर्छ होइन? अब पहिल्यै कति खाइसकेको नि। लु सुन्तला यहाँनिर सुन्तला, यहाँ चाहिँ ठुल्ठुलो रहेछ सुन्तला। ए यहाँ पनि आँप, तर यहाँ आँप क्या हातले टिप्न सक्ने ठाउँमा आँप, आँपलाई तर सुन्तलाले थिचेर हैरान खेलाइसकेछ। अब भोलि पर्सि पाकेपछि भेट्नुपर्छ नि सुन्तला। मैले
समयमा आयो भने त खानु निस्किन्छै, अहिले त खाने बेला भएको छैन।
कोपिलाले बोकेर ल्याउँछ होला नि। लु अब चाहिँ यो के गाउँ अरे कान्छा? आम्राङको के टोल भन्छ यो? के गाउँ हो? तिमीलाई थाहा छैन यही गाउँको मान्छे नि। हाम्रो के अरे सुखदेव कि के अरे उता चाहिँ हाम्रो सुखदेव काकाको घर त्यहाँनिर छ होइन। यतातिर त सुन्तला बहुत राम्रो हुन्छ। पारसको बुवा घर यतैबाट जान्छ होइन, यसै ढिलै ढिल त्यहाँ जानुपर्ने छ। त्यहाँ गएर बेसी पुग्दाखेरि मेरो आज रात पर्ने भयो। ल यो चाहिँ हाम्रो जगदीश काका हुनुहुन्थ्यो पहिला, उहाँसँग म सबभन्दा पहिला यो घरमा आएको है। पहिला कस्तो घर थियो त्यो त थाहा छैन, तर जगदीश काकाले अत्यन्तै माया गर्नुहुन्थ्यो। अनि यताबाट म जाँदिनँ, अब यसो जान्छु। यसो गएर मलाई ढिलो हुन्छ तल पुग्नुपर्ने, यसो जान्छु। ल है साथीहरू, आम्राङमा अब त यसरी हेर्नु न सबै मकै पनि सुकिसकेछ। हाम्रो गाउँठाउँतिर चाहिँ मकैको बोट चाहिँ यसरी ठुलो ठुलो हुन्छ होइन, तर मकैको घोगा चाहिँ सानो सानो हुन्छ क्या। किनभने हाम्रोतिर चाहिँ मकै खेती गर्ने त्यति तरिकै थाहा छैन। अब यो मैले विदेशतिर चाहिँ हेरेको यो मकै घोगा लागिसकेपछि यो मकैभन्दा उँभोको यो भाग धनचमरासम्मको भाग चाहिँ काटेर फालिदिएको मैले देखेँ। त्यो हुँदाखेरि चाहिँ अलिक घोगा ठुलो ठुलो लाग्ने, मजाले छिप्पिएर निस्किने र 3-4 घोगा लाग्ने, त्यो पनि निकै ठुल्ठुलो भएर चाहिँ गर्ने हुन्छ। किनभने जति पनि भिटामिनहरू त्यो मकैमा मात्रै जान्छ है। मुनिबाटको चाहिँ पातहरू छोडिदिएर माथिबाटको चाहिँ काटिदियो भने चाहिँ राम्रो हुने रहेछ क्या। ल साथी हो, तपाईँहरूले देखिराख्नु भएको छ यो पनि आम्राङकै घरहरू हो। यो देखिएको घरहरू चाहिँ गुरुङ मुखियाहरूको घर हो। त्यही भएर बुद्ध धर्मसँग सम्बन्धित ध्वजाहरू टाँगिएको देखिराख्नु भएको छ। यहाँनिर चाहिँ पुरानो हजुरआमा एकजना हुनुहुन्छ है, हजुरआमा बस्नुहुन्छ यहाँ। यहाँ चाहिँ यस्ता सिमल तरुल, दाना, रुद्राक्ष दाना, सुन्तला, कागती जस्ता कुराहरू अत्यन्तै पाइन्छ। र म यहाँदेखि पनि उँधो जान्छु। ल गाइज, यहाँनिर चाहिँ परबाट तेर्सो बाटो यहाँसम्म आएको रहेछ होइन, यहाँबाट चाहिँ टुङ्गिएको रहेछ, यहाँबाट चाहिँ कहाँ लाने हो थाहा छैन। अनि अब यस्तै हो क्या गाउँघर, अहिलेको समय परिस्थिति त्यस्तै छ। यसरी ढुङ्गै ढुङ्गा टेकेर हिँड्नुपर्छ। अनि के गर्नु, यस्तै हो जिन्दगी। मेरो त यसरी गम्बुट लाएर धेरै हिँड्ने बानी थिएन, गम्बुटमा छु होइन। यो गम्बुट लाउँदा लाउँदा खुट्टै दुखिसक्यो। यहाँ चाहिँ हाम्रो भोज विक्रम राईको घर हो यो। यसरी राम्रोसँगले यसरी फुलको गेट लगाइएको छ। अनि यस्तो छ उता, त्यस्तो मान्छे चाहिँ हुनुहुन्न होला अहिले, यसो देखाइ मात्रै राखौँ है। अब अगाडि जान्छु म। अब यहाँ हेर्नुहोस् है साथीहरू, अब यो चाहिँ हाम्रो बाजेको घर हो, बिर्खा, हाम्रो बिर्खा बाजेको घर हो नि त यो हो। यो चाहिँ हाम्रो बिर्खा बाजेको घर हो। उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्छ, त्यसैले उहाँको चाहिँ बिलिभर्स चर्च आम्राङ भनेर पनि उहाँको छ होइन। यसरी राख्नुभएको छ, रातो टिनले लाउनु भएको रहेछ। अनि यताबाट आउँदै हुनुहुन्छ एकजना हाम्रो बहिनी, यहाँनिर आउँदैछिन् सुँगुर चारो बोकेर। खोइ बुवाहरू हुनुहुन्न? कोदो ए मकै लिएर आएको? होइन, यो त गाउँले टाइप ठिक छ त अनि के। ए ल, हरियो मकै रहेछ यहाँभित्र। अनि लाज लाग्यो अरे क्या, अनुहार लुकाएर लुकाएर क्या लाज लाग्यो अरे क्या। अनि यस्तो छ है साथीहरू। ल यसरी राखिन्छ है दाउरा हाम्रो गाउँठाउँतिर चाहिँ। यस्तो छ घर। ए त्यहाँ घरको उसमा झ्यालमा बुट्टा हानेको रहेछ क्या। ल अब म चाहिँ यता जानुपर्ने अरे, पारस बुवाको घर जान अरे यता अरे क्या, यो बाँसघारीतिर जानुपर्ने रहेछ। कस्तो मलाई पनि पहिला पनि आएको कस्तो बिर्सेको क्या, बिर्सी पो हाल्छु त। परतिर गाउँ रहेछ है। अब म तलै गाउँतिर पुगेपछिको भिडियो राख्छु है साथीहरू। हेर्नु न बाटोहरू पनि यसरी पहिरो गएर गएर बाटै रहेनछ क्या, कस्तो अप्ठ्यारो गरेर हिँड्नुपर्ने। यत्रो यत्रो ढुङ्गा लडेर आएछ, त्यो पुरै जमिनै पहिरो जाला जस्तो छ त हौ। ल यहाँ घरमा त आइपुगेँ, कसको घरमा आइपुगेँ। लडेछ नि त हो, यसरी पुरै लडेको रहेछ खतरा तरिकाले। अनि चिप्लो पनि रहेछ, बै चिप्लिने रहेछ हो पुरा। यो चाहिँ अरुण 3 प्रोजेक्टको कारणले लच्केको रहेछ क्या यहाँनिर सबै घरहरू। भुलेँ क्या म, कता हो कता घर भयो मलाई अब। हेलो, पारस बुवा घर कुन हो? यही हो, यही हो। तिमी को? राजु? तिमी नाति हो? ए खोइ पप्पा छैन? कहाँ जानुभएको छ? ल पारस बुवाको घर त आइयो, तर पारस बुवा नै पुरा हिँडेछ फेरि। ए तिमी छौ यहाँ? टिभी मिलाउनु भन्थ्यो, कता हो खोइ? लु हालेर छ है पुरा, असरले गर्दा बिरालो रहेछ यहाँनिर, ऊ पनि रहेछ, त्यतै माथि हो। ल के गाउँ हो यो? के गाउँ भन्छ? आम्राङको के टोल हो? होइन हौ, यो टोलकै नाम चाहिँ थाहा छैन नि त, हुन्छ नि त जस्तै तल्लो। तिम्रो नाम के अरे? राजु। अनि तिमी यत्रो धेरै पढ्यौ भने त फर्स्ट हुन्छ होला नि होइन? ल फाइनल्ली हामी चाहिँ, म चाहिँ आइपुगेँ अब पारस बुवाको घरमा। अब यहाँ टिभी मिलाउनु भयो, कता छ ल देखाउँदा तिमी?
टिभीभित्र सानो केही बनाएको छैन।
ए गडाङ गुडुङमा पो छ।
अनि पहिला।
ए ल साथीहरू, अब म चाहिँ अहिले चाहिँ हाल चाहिँ मकालु गाउँपालिका वडा नम्बर 5 को आमराङको बेसी भन्ने ठाउँतिर छु होइन। अब यहाँदेखि केही तल गइसकेपछि चाहिँ सागर काका घर आउँछ। यो चाहिँ अब यहाँ हाइड्रो पावरको क्याम्पहरू हो। अनि तपाईँको यो माथिल्लोपट्टि यहाँ साइडमा हेर्नुहुन्छ यसरी पुरा केरा सुन्तलाको बगान लगाइएको रहेछ। अनि त्यहाँ सानो घर, सुन्तलाहरू अब फल्ने फल्ने बेला भइसकेको रहेछ। सुन्तला हुन चाहिँ अलिकति बाक्लो भएको चाहिँ महसुस भयो मलाई। धेरै सुन्तलाहरू हुर्काउनु भएको रहेछ यहाँनिर। अनि यहाँ मेरो साइडमा पनि देखिराख्नु भएको छ। अब यतातिर चाहिँ यो बेसी भएको हुनाले खेत पनि रोपिसक्यो। यसरी हेर्नु न, खेत पनि रोपिसक्यो। यसरी खेतको डिल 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 हिँड्नुपर्छ क्या, खेतको डिल डिल हिँड्नुपर्छ। अनि त्यो पर देखिएको डाँडामा चाहिँ यो बेस क्याम्पको यो चाहिँ प्रहरी बिट हो। त्यहाँ चाहिँ प्रहरीहरू बस्नुहुन्छ। साथमा यही सुन्तलाहरू धेरै झ्याङ सुन्तलाहरू हुर्काउनु भएको छ। केरा पनि लामो लामो खालको, जे होस् केरा सुन्तला यहाँ एकदम राम्रो हुने रहेछ है। हेलो, के छ बाजे तपाईँको यो बगैँचा? ल साह्रै राम्रो बनाउनु भएको रहेछ है। यहाँ डिसो मिलाउन आएको यहाँ पुरानकोमा। ल अनि यो चाहिँ हाम्रो सागर काका मनबहादुर पप्पाको घर हो यो चाहिँ, यो तल देखिएको है। काकाको चाहिँ फेरि माछा पोखरी छ है, पुरा माछा पोखरी छ। काकाको घरको माछा पोखरी पनि देखाउँछु म। माछा पोखरीतिर पुगिँदैन के हो, तर निस्किन त पर्यो। ल त्यस्तो छ। अब दुवैपट्टि हेर्नु होला। यो चाहिँ काका घर हो। अनि म चाहिँ पुग्न पुग्न आँटेँ। काका घरमा एकछिन बिसाउँछु 5 मिनट। अनि हतार भएको कारणले गर्दा त्यहाँबाट पनि निस्किन्छु। यस्तो छ काका घरमा के के रहेछ भनेर। अब यतापट्टि टोइलेट रहेछ यहाँ एउटा, अनि त्यहाँनिर बाख्रा खोर रहेछ। नमस्ते पप्पा, के छ तपाईँको खबर?
ठिकै छ, ठिकै छ।
ल यता
के बनाउँदै हिँडेको?
भिडियो खिचेको नि पप्पा घर आइपुग्दा नखिच्नु अनि चिरिएछ त्यो पहिल्यै हो। अनि हाम्रो सेदुवाली टोली पनि रहेछ त फेरि। ए सेदुवालीहरू वालुङ्गे टोली, आमराङ्गे चाहिँ तिमी हो? के छ कहाँबाट?
कहाँबाट तपाईँ?
म यतै कामतिरै हजुर।
यो त मेरो पनि
काका नमस्ते, के छ खबर?
एकदम ठिक छ। होइन कताबाट
ल पत्रकार होइन हौ, भिडियोग्राफर पो त।
त्यो दुईजना फाइट खेलेर भएन हौ।
के अरे काकाको परेवा छ अरे, कहाँ छ त, खोइ देखाउनु त लु।
त्यसलाई जिस्काउँदै थिएँ तपाईँ।
हो
त्यसले त फेरि हात फुक्छ नि।
दिन्छ क्या ताजन? घुर घुर घुर।
अगाडि नै जाउँ न, अगाडि ऊ पनि अगाडि नै आउँ।
ए यो त भाग्ने त होइन रहेछ त, दिने पो रहेछ ताजन। अनि ए ठुङ्ने रहेछ नि त हौ। आमा हो, डेन्जर रहेछ डेन्जर। ल ल के हो यसको नाम चाहिँ काका? नाम छैन? ल अनि पप्पा हिँड्नु त, यहाँ तपाईँको यो पोखरीहरू देखाउनु त। ल अब पप्पाको यहाँ विशाल पोखरी छ।
विशाल माछा पोखरी।
यता चाहिँ के छ पप्पाको स्टोर? चारो स्टोर। ल उहाँको चारो स्टोर रहेछ। म बाहिरै बस्छु। ल के छ नानी तिम्रो खबर? ल
मेरो माछा पोखरी, बङ्गुर फार्म,
हाम्रो पप्पा चाहिँ पहिला चाहिँ शिक्षक पेसामा आबद्ध हुनुहुन्थ्यो। शिक्षक पेसा छोडिसकेपछि चाहिँ उहाँ कृषिमा लाग्नु भएको छ। ड्रागन फल पनि रहेछ होइन त? अनि कुन माछा पाल्नु भएको छ यहाँ?
कमन ग्रास र लोकल अघि जाल हानेकोले तर्किएछ हो।
ए जाल हान्नु भएको थियो?
यो तल्लोमा हाल्नेलाई यहाँ बढी भयो कि
ए माछा त थुप्रो पो रहेछ त। अनि त्यो पहेँलो खालको माछा चाहिँ कुन चाहिँ हो? के जातको हो?
यसैबाट निस्किन्छ।
ए कुनै कुनै त्यसरी निस्किन्छ। ए धेरै पो रहेछ त है
70-80 केजी निकालियो नि त, अनि यो बाँकी रहेको होइन पहिल्यै।
आज। ए 70-80 केजी चाहिँ निकालिसक्नुभयो।
त्यो मसिना चाहिँ यहीँ काटेको थियो बुढा।
हजुर।
अनि यो कमनले चाहिँ निकाल्दो रहेछ होइन, ग्रासको चाहिँ निस्केन।
ए यहीँ पनि निस्किन्छ है? अनि यो ठुलो माछाले सानो माछा चाहिँ खाँदैन रहेछ पप्पा?
हामीलाई अलिक धेरै
पहिला यहाँ अलिक थोरै थियो कि माउहरू, त्यतिखेर बचेछ।
हजुर।
यो तल्लोमा पनि थियो, तल्लोमा धेरै थियो र एउटै ढुङ्गा निकालेको।
ए
अलि त्यो चैत वैशाखमा अन्डा निकाल्ने बेलामा चाहिँ कम पोथी पोथी थोरै राख्नुपर्ने चाहिँ
ए नत्र चाहिँ भालेले खाइदिइहाल्ने क्या।
धेर भयो भने खाने रहेछ।
ल, यो चाहिँ के हो? यो
यो बल्ब हो, बल्ब त अब
फुल मात्रै हो? ए
पेटलाउरी फुल हो कि
यहाँ चाहिँ अलि ठुल्ठुलो हो तल्लोमा चाहिँ।
ऊ त्यसरी सेतो खिलेको छ अनि अलैँची जस्तो घोगा हुन्छ।
ए ल ल, दुईटा मात्रै हो पोखरी चाहिँ पप्पा? यहाँ पनि हाली हेर्नु त कत्रो निस्किँदो रहेछ।
अलि थोरै
ए सुन्छ र आ आ भनेको यो चाहिँ यहाँ पनि रहेछ नि सानो पनि होइन,
माथिकै हालेको
माथिको यता आएको।
सानोमा अलिक त्यो जालीमा पस्छ कि खानेकुरा राख्दा त्यति उठाउँदै ल्याएको
हजुर। ए
हरियो जस्तो भयो। अहिले पस्नै मान्दैन, अहिले अलिक ठुलो
भनेपछि अहिले चाहिँ बच्चा किनिरहनु परेको छैन क्या, यहीँ बनाउँछ है क्या?
अहिले त्यस्तै
सुँगुर पनि बनाउनु भएको रहेछ कि? त्यो चाहिँ परको ठुलो चाहिँ के जातको सुँगुर हो त्यो?
उपरको यो हाइब्रिडको हो, यसले घरमा यसको बच्चाहरू छ
कतिवटा हाल्नु भएको छ अहिले सुँगुर?
जम्मा 7, 8,
7-8वटा छ।
6, 7वटा रहेछ।
भए यो त निकै ठुलो हुँदो रहेछ नि होइन? लु बच्चा पनि पो रहेछ त अहिले त। ओहो
पहिलाको बेटी यसले 11वटा जन्माएको थियो होइन, तर यसले महिना नपुगी जन्माएर सबै
हजुर। ल यो पनि हाइब्रिडै हो?
यिनीहरू पनि हो।
अहिले चाहिँ के यो यति नै जन्माएको कि मऱ्यो अलि?
अहिले चाहिँ यति नै हो, भालेसँग राम्रो क्रस हुनु पाएन कि यो खुट्टी भइदियो, सानो भाले थियो अनि त्यसले गर्दाखेरि थोरै हो।
ए ए भाले चाहिँ पाल्नु भएको छैन?
भाले त्यो पारी अनिलको
अनि कसरी ल्याउनु नि यहाँ?
ए पानी गएपछि मान्छेहरूलाई ठिकै हुँदो रहेछ।
ए हेर्नु त अगाडि। ल पप्पाको चाहिँ अब यहाँनिर यसरी बच्चा पनि जन्मेको रहेछ, यहाँनिर हाइब्रिड रहेछ। यहाँ चाहिँ किन खाली राख्नु भएको? यो चाहिँ किन खाली राख्नु भएको? यो खोर चाहिँ नि किन खाली राख्नु भएको?
ए अहिले
ए
त्यो बच्चा जन्माउनु 3 दिनसम्म राति
ए
प्रगतिहरू के छ
ल ल, कसले चिन्नुहुन्छ मनबहादुर राईलाई? चिन्नुहुनेले मनबहादुर राई कहाँ जानुभयो भनेर सोचिराख्नु भएको होला। उहाँ चाहिँ यस्तो पेसामा आबद्ध भएर हराइराख्नु भएको छ। अनि यो हो घर चाहिँ उहाँको। अनि उहाँ होटल व्यवसाय पनि गर्दै हुनुहुन्छ होइन। यो चाहिँ अहिले यो क्याम्पको नजिक भएको हुनाले उहाँलाई पनि यसो 1-2 रुपियाँ देखिने मेलो छ यहाँनिर। र यो तपाईँको आफ्नै जग्गा हो पहिल्यैदेखि
यो खरिद
खरिद गर्नुभएको? ए
माथि नपिनहरूको जग्गा हो।
ए ए आफ्नै दाजुभाइको रहेछ। यसरी पोखरी बनाइसकेपछि त अलिक वातावरण पनि अलिक राम्रो हुन्छ होला है, सब चिसो भइरहने।
मौरी सिक्नुहुन्छ आफ्नो त्यहाँ छ एउटा
मौरी पनि छ? ए यहाँ ढुँडमा मौरी रहेछ हौ, देखिराख्नु भएको होला। अनि अब चाहिँ म ऊ तल्लो घरमा जानुपर्ने हो, खास चाहिँ पुरानो काकाको तलको होइन त जानुपर्ने। वर्षमा कतिवटा पो सुँगुर निकाल्नुहुन्छ?
वर्षमा त काट्ने सुँगुरहरू 5-6वटा
5वटा निकाल्नुहुन्छ। अनि यो माछा कति केजी जति निकाल्नुहुन्छ?
अब यो दुईवटा 6वटा हुनु अब 2 महिना 3 महिना भइहाल्छ।
अनि माछा चाहिँ लगभग कति केजी जति निकाल्नुहुन्छ?
वर्षाको 30-40 केजीको।
ए अनि यता चाहिँ को को हुनुहुन्छ? ए हाम्रो बिन्दु बहिनी पनि यहाँ रहेछन्। के छ खबर? अनि तिमीलाई नि मैले अब काकी पनि बहिनी पनि पर्मिसन लिनुपर्छ त। ल सेलिब्रेटीहरूको त पाइन्छ हो नि। ल आइज, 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 आइज। आइज।